मुक्तिनारायण माध्यमिक विद्यालय डोटीको आयोजनामा 3 दिवसीय योग शिविरको आयोजना गर्दैछौँ। पद्म पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालय डोटीको आयोजनामा 3 दिवसीय योग शिविरको आयोजना गर्दैछौँ। यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हुन म जिल्ला योग समिति पतञ्जलि योग समिति डोटीका अध्यक्ष ग्रहण गरिदिन हुन पतञ्जलि योग समिति डोटीका उपाध्यक्ष श्री जगत खड्काज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन म पतञ्जलि योग समिति डोटीकै मिडिया अध्यक्ष श्री खगेन्द्र सिंहज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिन हुन आजको यस कार्यक्रमका मुख्य प्रशिक्षक, प्रशिक्षक विभाग प्रमुख पतञ्जलि योग समिति डोटीका प्रशिक्षण विभाग प्रमुख श्री बलदेव जोशीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयका सहायक प्रधानाध्यापक हिक्मत शाही सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन म यहाँ पत्रकार तेजु भाइ देखिरहेको छु। यसै गरी अन्य पत्रकारज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पतञ्जलि योग समितिका डोटीका सदस्य हुनुहुन्छ यहाँ तुलाराम साउदज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, विशेष गरी विद्यालयका प्रधानाध्यापकज्यू लगायत यहाँ पतञ्जलि योग समिति डोटीका सम्पूर्ण पदाधिकारीहरू सँगै यस विद्यालयका आदरणीय गुरुवर्ग र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी यो दिव्य सजिलो आसनमा बसौँ। हामी योगी बन्न आएका छौँ। योगी बने निरोगी भइन्छ, भोगी बने के भन्छ?
श्वास छोड्दै अगाडि छिटो छिटो श्वास। ताडासन गर्छौँ। ताडासन,
ताडासन भनेको हाम्रो भाषामा ताड्नु भने के हुन्छ? फलामलाई तारेपछि के हुन्छ? लामो हुन्छ, ठुलो हुन्छ। सामान्यतया सानो मान्छेको हाइट बढाउन सहयोग। पन्जालाई उठाऊ, के अरे कुर्कुच्चा उठाउनुहोस्, पन्जामा उभिनुहोस्। खुट्टालाई उठाएर मजाले तनक्क तन्काउँछौँ, श्वासलाई होल्ड गरेर राख्छौँ। जति तपाईँले श्वास होल्ड गर्न सक्नुभयो त्यति तपाईँको दिमाग स्थिर बन्दै जान्छ, माइन्डलाई स्थिर गराउँछ श्वास।
हात अघि जसरी नै लिन्छौँ। तिर्यक ताडासनलाई कम्मरलाई सुन्दर बनाउँछ, स्लिम बनाउँछ, एकाग्रतालाई बढाउँछ। यो भयो तिर्यक ताडासन। आसनका नामहरू पनि याद गर्नुहोस् है। अघि हामीले व्यवस्थापन अझै बढाउँछ भनिरहेको छु। ल, बसेर गर्छौँ। सबैजनाले वज्रासनमा बस्छौँ है। वज्रासनमा सरहरूको जसरी बस्छौँ सबैजनाले। एक दुईवटा कठिन आसनहरू पनि गरेर देखाउँछु मैले है। जिन्दगी कहिले रोग लाग्दैन। एउटा पेट एउटा मन, यी दुई चिज बलियो हुनुपर्छ। दुई चिजलाई बलियो बनाउन सक्यो भने रोग लाग्दैन। त्यसैले पेटलाई बलियो बनाऊ, सरलाई हेरौँ, गुरुहरूलाई हेरौँ, मण्डुक आसन गरौँ, श्वास पुरै छोडिदिउँ, पेटलाई जस्तो हुन्छ त्यस्तै मन मानसिक अवस्था पनि हुँदै जान्छ। त्यही भएर पेटलाई सबैभन्दा पहिला सन्चो गरायो भने हाम्रो मानसिक अवस्था पनि सुध्रिँदै जान्छ। सामान्य गतिमा लामो लामो श्वास प्रश्वास गर्दै गरौँ। सबैजनाले गरौँ। पछाडिको हातलाई हेर्छौँ, श्वास छोड्छौँ, एकछिन होल्ड गरेर पछाडि आफै हल्लिने कोसिस नगर्नु, नाकले झट्कासँग श्वास छोड्नु, पेटभित्र जान्छ, तपाईँहरू आफै शरीर आफै हल्लिन्छ। नाकमा केही अड्किया बेला कसरी श्वास छोड्नु? अर्कोतिरबाट पनि जानु भनेको घुँडा हो है, फेरि कसैको नाम जानु कि होला, उसलाई जानु भन्ने। यसरी एउटा हातले पन्जालाई समात्नु, अर्को हातले एकचोटि तल थिच्नुहोस् अनि एकचोटि माथि ल्याउनुहोस्। मजाले उडेर काँधेतिर सबै घुमेर आउनु। अनि महिलाहरूलाई तल्लो पेट सम्बन्धी, पाठेघर सम्बन्धी समस्यामा राम्रो गर्छ। पुरुषहरूको प्रोस्टेट सम्बन्धी समस्यालाई राम्रो गर्छ। अब श्वास प्रश्वास लिनमा छोड्नमा कुनै पनि बल लगाउँदैनौँ। शरीरको कुनै पनि अङ्गमा कुनै पनि किसिमको बल लगाउँदैनौँ। शरीर रिल्याक्स छोडिदिन्छौँ। लाई व्यवस्था गर्दै आफ्नो शरीरलाई महसुस गर्ने कोसिस गर्छौँ। बिस्तारै जीवनदातालाई धन्यवाद दिँदै, माता पितालाई धन्यवाद दिँदै, कुल पितृहरूलाई सम्झिँदै, आफ्ना गुरुवर्गलाई धन्यवाद दिँदै, यति सुनौलो संसार देख्ने अवसर मिलेको छ। धरती मातालाई नमन गर्दै दुईटै हातलाई माथि उठाएर एक आपसमा रगड्छौँ। तातो भएको हातले अनुहारलाई, आँखालाई स्पर्श गर्छौँ, छुन्छौँ। आफ्नो जीवनलाई शुद्ध बनाउने, सम्झिने, हाम्रा सबै अङ्ग प्रत्यङ्गहरू स्वस्थ भइरहेको अनुभव गर्ने, महसुस गर्ने। बिस्तारै आफ्ना जीवनका लक्ष्यहरूलाई पछ्याउँदै आफ्नो संस्कारलाई पनि सुधार्ने कोसिस गर्ने, आफ्नो रिसलाई कन्ट्रोल गर्ने। बिग्रिँदैन। ल, यस पछाडि दर्शन गर्नुभयो भने त्यो दिन त्यसै शुभ हुन्छ। भनेको तपाईँको हातमा 33 कोटी देवी देवताको वास, सबै धामहरूको वास। भागवत गीतामा योग कर्मसु कौशल भनिएको छ। कर्ममा कुशलता ल्याउनु पनि योग हो। सबै कर्महरू गर्ने यिनै हात हुन्। तपाईँले जस्तो कर्म।